सो हेलो गाइज, अब यो चाहिँ हाम्रो फोर्थ भिडियो भयो कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन, जसमा चाहिँ हामीले के गर्नु, आरईलाई चाहिँ डिएफएम कसरी लैजाने भनेर हेर्छौँ। सो सुरुको कन्डिसनमा, सुरुको योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के गर्यौँ भने आरईलाई चाहिँ हामीले के गर्यौँ, आरईलाई चाहिँ पहिला एनएफएमा लगेर एनएफएलएममा चाहिँ लगेर डिएफएमा लिएर गयौँ। यो भनेको चाहिँ एउटा अल्टरनेटिभ स्टेट जस्तो भयो, किनकि एउटा बिचको अल्टरनेसन, एउटा अल्टरनेट स्टेटमा लगेर चाहिँ अनि त्यसलाई चाहिँ फाइनली डिएफएमा लिएर गयो। अब यसमा चाहिँ हामीले के हेर्छौँ भने आरईलाई चाहिँ हामीले डाइरेक्टली चाहिँ डिएफएमा लिएर कसरी जाने त, कसरी लिएर जाने भनेर कन्डिसन चाहिँ यो बुझिन्छ। सो यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के के बुझ्नुपर्छ भने what is an augmented RE भनेको के हो त? मानौँ तपाईँहरूले एउटा आरई कस्तो दिएछ भने ए अर बी को एस्ट्रिक ए भनेको चाहिँ यो चाहिँ आरई छ भने अब हाम्रो एगुमेन्टेड आरई चाहिँ कस्तो भने ए अर बी को एस्ट्रिक ए, लास्टमा तपाईँहरूले ह्यास छोडिदिनु भयो भने यसलाई चाहिँ के हुन्छ, यो चाहिँ एगुमेन्टेड आरई भयो। यो भनेको चाहिँ एगुमेन्टेड आरई भयो। सो हरेकचोटि यदि तपाईँहरूले डाइरेक्टली आरईलाई चाहिँ मैले डिएफएमा लिएर जान्छु भन्नुहुन्छ भने सुरुमा चाहिँ हामीले के गर्नु भने एउटा आरईलाई चाहिँ एउटा एगुमेन्टेड आरईमा चाहिँ चेन्ज गर्नु चाहिँ पर्छ। सो यसपछि अर्को कुरो हामीले के बुझ्नुपर्छ भने what is a nullable state. Nullable state भनेको के हो त? नलेबल स्टेट भनेको चाहिँ एउटा नलेबल स्टेट चाहिँ कस्तो हुन्छ भने यदि कुनै पनि एउटा लिफ नोड भन्छ नि, एउटा लिफ नोड भनेको चाहिँ मानौँ ए अघिकै ए अर बी एस्ट्रिक ए नै गर्दाखेरि ह्यास गर्दाखेरि अब यसलाई चाहिँ हामीले के गर्छौँ भने एस्ट्रिक भनेको के हो त? एस्ट्रिक भनेको जिरो अर एन टाइम्स भनेको होइन कि जिरो टाइम्स कि एन टाइम्स, एन भनेको त वान टू कति हुनसक्छ, वान टु एन हुनसक्छ, एन भनेको जति पनि हुनसक्छ, इन्फिनिटी होइन। सो नलेबल स्टेट भनेको के हो भने एउटा एस्ट्रिकलाई चाहिँ हामीले के भन्छ, एउटा नलेबल स्टेट भन्छौँ, नलेबल स्टेट अथवा पोजिसन, नलेबल पोस्ट भन्छौँ यसलाई चाहिँ हामीले होइन। नलेबल भनेको चाहिँ के हो, यो भयो होइन। अब यसरी चाहिँ के हुन्छ भने ए, यो चाहिँ ए अर बी को कन्डिसन हो, यसलाई चाहिँ हामीले के भन्छ, एउटा एस्ट्रिक भनेपछि के हुन्छ भने ए अर बी को त आयो, तर कस्तो हुन्छ भने यो ए र बीमा दुइटै ए अर बी नहुन्न नि त। यसमा चाहिँ ए अर बी भनेको कि ए आउनु पर्यो कि बी आउनु पर्यो, भनेपछि यहाँबाट त एउटा कन्डिसन त नलेबल हुन्छ नि त। जस्तो मानौँ तपाईँहरूले ए लिनुभयो, ए त आयो हो कि नै, ए आयो अनि कस्तो हुन्छ भने के यहाँ बुझ्दाखेरि चाहिँ नलेबल बुझ्दाखेरि चाहिँ के भयो भने ए एस्ट्रिक भनेको चाहिँ के हो भने ए जिरोदेखि एन टाइमसम्म जा भनेपछि यो एस्ट्रिक यहाँ यो लिफ नोडमा पुग्दाखेरि ए पनि नआउन सक्छ बी पनि नआउन सक्छ नि त। भनेपछि यो भनेको चाहिँ के भयो, एउटा नलेबल स्टेट भयो कि भएन। भनेपछि ए एस्ट्रिकले चाहिँ के पनि दियो भने एउटा नल भ्यालु पनि पास गर्यो नि त। यो भनेको चाहिँ नलेबल स्टेट भयो। अब अर्को नलेबल स्टेट के हुनसक्छ भने कुनै पनि कन्डिसनमा दुइटै एप्साइलन छ, दुइटै इम्टी स्ट्रिङ छ भने त्यो पनि एउटा नलेबल स्टेट भयो। सो यसरी नलेबल स्टेट हेर्दाखेरि चाहिँ यो भयो होइन। त्यसपछि अब हामीले हेर्नु पर्यो फर्स्ट पोज। फर्स्ट पोज भनेको के हो त? फर्स्ट पोज भनेको चाहिँ ए अर बी को कन्डिसनमा चाहिँ एस्ट्रिक ए ह्यासमा चाहिँ अब फर्स्ट पोज भनेको के हुन्छ भने हामीले चाहिँ अब यसलाई एउटा मार्किङ गर्छौँ, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4 मार्किङ गऱ्यो भने अब यसको फर्स्ट पोज भनेको जतिसुकै यही हुन्छ। भनेपछि यसलाई जुन मार्किङ गर्छौँ नि त्यसको फर्स्ट पोज भनेको 1 भयो र लास्ट पोज भनेको नि यसको 1 भयो। भनेपछि हामीले जति मार्किङ गर्छौँ एउटा इन्डिभिजुअल भ्यालुमा चाहिँ के हुन्छ भने यसको फर्स्ट पोज पनि यही 1 हुन्छ र अर्को लास्ट पोज पनि यसको चाहिँ के हुन्छ 1 हुन्छ। यो भनेको चाहिँ फर्स्ट पोज र लास्ट पोज भयो। हामीले जति यो पोजिसन कुन चाहिँ हो कि फर्स्ट पोजमा चाहिँ यसको पोजिसन कति छ, फर्स्ट पोज र लास्ट पोज भनेको चाहिँ बेसिकली हाम्रो पोजिसन हेर्ने कि पोजिसनमा यसको फर्स्ट पोज चाहिँ कति छ भनेपछि 1 छ, अनि अर्को यसको फर्स्ट पोज चाहिँ कति छ 1 छ। भनेपछि यो के भयो भने यसको चाहिँ यो फर्स्ट पोज यो एफपी भयो, यो एलपी भयो। अब यसको फर्स्ट पोज के भयो, यसको फर्स्ट पोज चाहिँ 2 नै भयो। अब यसको फर्स्ट पोज के भयो 3 भयो, यसको फर्स्ट पोज चाहिँ के भयो 4 भयो। यो भनेको चाहिँ के भयो भने हाम्रो फर्स्ट पोज र फर्स्ट पोज यो चाहिँ हाम्रो अब फर्स्ट पोज र लास्ट पोज भयो। अब यसरी हेर्दाखेरि फर्स्ट पोज र लास्ट पोज भयो। अब त्यसपछि अब हाम्रो के आउँछ? Follow pose. Follow pose भनेको चाहिँ के भन्छ भने यो एलाई कसले फलो गरेछ त? फलो पोज भनेको चाहिँ के भने एउटा इन्डिभिजुअल क्यारेक्टरलाई चाहिँ के केले फलो गरेछ भनेर त्यो हेर्नु पर्यो भने त्यसको के केले फलो गरेछ, त्यसको पोजिसन निकाल्यो भने त्यो चाहिँ फर्स्ट पोज। र सो फलो पोज भनेको के भयो भने एउटा ए भन्ने एउटा कन्डिसन आयो भने ए भनेको चाहिँ एलाई चाहिँ के केले गर्न सक्छ? अर्को एले गर्न सक्छ, अर्को एले गर्न सक्छ। भनेपछि यसको फलो, यसको यो पोजिसन, यो एलाई चाहिँ कुन कुन एले फलो गरेछ र त्यसको पोजिसन चाहिँ के छ भनेर यदि हामीले निकाल्यो भने त्यो चाहिँ हाम्रो भनेको फलो पोज भयो। सो यसरी गर्दाखेरि हामीसँग एउटा टेबल छ। टेबल चाहिँ कस्तो छ भने फलो हाम्रो चाहिँ के छ भने फर्स्ट पोज त ए र बीको त निस्क्यो, तर यो अर्को फलो फर्स्ट पोज के हुन्छ त नि, अर्को फर्स्ट पोज र लास्ट पोज के हुन्छ त नि, यो एस्ट्रिकको फर्स्ट पोज र लास्ट पोज के हुन्छ त नि, र यहाँ चाहिँ बिचमा त डट छ नि, हो यो डटको फर्स्ट पोज र लास्ट पोज के हुन्छ त नि भनेर यदि हामीले निकाल्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामीसँग एउटा टेबल छ। त्यो टेबल भनेको चाहिँ कस्तो छ भने यो चाहिँ हाम्रो एउटा टेबल भयो। सो अब यो टेबल यतिकै हेर्दाखेरि चाहिँ बुझिन्न, हो कि नै? यतिकै हेर्दाखेरि चाहिँ बुझिन्न, तर अब हामीले के गर्न सकिन्छ भने अब चाहिँ एउटा कन्डिसन लिएर चाहिँ हाम्रो एउटा इक्जाम्पल लिएर चाहिँ अब के गरौँ, यसलाई चाहिँ यसको चाहिँ एउटा चाहिँ डिएफए, एउटा आरईको चाहिँ एउटा डिएफए बनाऊँ। मेरो मानव इक्जाम्पल चाहिँ यही हो ल। ए और बी को एस्ट्रिक ए, यहाँ बिचमा के छ? डट छ। अब यसलाई एगुमेन्टेड म्याट्रिक्समा, के अरे एगुमेन्टेड आरईमा A or B asterisk dot A ह्यासमा लिएर गयौँ। अब यसलाई चाहिँ हामीले के के मान्यौँ? 1, 2, 3, 4। यहाँ ह्यास पनि एउटा क्यारेक्टर भयो। अब यसको चाहिँ हामीले एउटा टेबल ड्र गरौँ। टेबल भन्दा नि एउटा ट्री ड्र गरौँ। सुरुमा हाम्रो ब्रेकिङ पोइन्ट कहाँ छ त? हाम्रो ब्रेकिङ पोइन्ट भनेको यो हो कि नै? ब्रेकिङ पोइन्ट यो हो भनिसकेपछि एस्ट्रिक भनेको चाहिँ जहिलेसुकै के थाहा हुनुपर्छ भने एस्ट्रिक भनेको त्यसले एउटा मात्र भ्यालु दिन्छ, कि ए को एस्ट्रिक हुन्छ कि बीको एस्ट्रिक हुन्छ, हो कि नै? भनेपछि त्यसले एस्ट्रिकले एउटा मात्र भ्यालु लिन्छ भनेर हामीले बुझ्नु पर्यो। भनेपछि हाम्रो ब्रेकिङ पोइन्ट भनेको एस्ट्रिक, एस्ट्रिक लियो, एस्ट्रिक हाम्रो ब्रेकिङ पोइन्ट। एस्ट्रिकभन्दा माथि के छ? एस्ट्रिकलाई केले फलो गरेछ? डटले। भनेपछि यो चाहिँ हाम्रो डट, र डट के केलाई जोडेछ? एस्ट्रिक र एलाई जोडेछ। भनेपछि यो डटले केलाई जोडेछ? एलाई जोडेछ। भनेपछि यो ए यसरी आयो। फेरि यहाँ यो एगमेन्टेड बनाइसकेपछि यहाँ पनि एउटा डट छ। भनेपछि फेरि ए र ह्यासलाई चाहिँ केले जोडेछ? डटले जोडेछ। ए र ह्यासलाई चाहिँ डटले जोडेछ र एलाई चाहिँ यहाँ चाहिँ के छ? ह्यास छ। अब यो भनेको चाहिँ यतिको काम भ्याइयो। अब एस्ट्रिकको कन्डिसनमा चाहिँ हामीले के थाहा भने ए मात्र आउँछ, एउटा मात्र भ्यालु आउँछ भन्छ। भनेपछि हाम्रो चाहिँ एउटा मात्र आयो। एउटा मात्र आएपछि कि आउनु पर्यो कि बी आउनु पर्यो, हो कि नै? भनेपछि यहाँ के भयो? कि ए मात्र भयो, कि ए मात्र भयो, कि बी मात्र भयो। यो भनेको चाहिँ अब हाम्रो के भयो भने एउटा चाहिँ यो कन्डिसनको चाहिँ के भयो, यो कन्डिसनको चाहिँ हाम्रो यो चाहिँ ट्री भयो। ट्री चाहिँ यस्तो भयो हैन। अब हामीले चाहिँ के मान्ने छ भने यसको फलो पोज भनेको कति छ, के अरे फर्स्ट पोज भनेको के थाहा भने त्यसको पोजिसन जुन छ फर्स्ट पोज र लास्ट पोज पनि त्यही हुन्छ भनेर हामीले पहिल्यै योभन्दा अगाडिको त्यो उस स्लाइडमा चाहिँ हेरिसक्यौँ। भनेपछि यसको फलो फर्स्ट पोज भनेको 1, यसको नि 1 नै भयो, यसको 2 भयो, यसको 2 भयो। अब यसको चाहिँ कति भयो? 3 भयो, यसको चाहिँ 3 भयो, यसको चाहिँ 4 भयो, यसको चाहिँ 4 भयो। अब हामीलाई के थाहा भने ए बी ए र ह्यासको चाहिँ हाम्रो फलो पोज त निस्क्यो, तर हो यो पोइन्ट छ नि, जुन यो जोड्ने पोइन्ट छ नि, यो जोड्ने पोइन्टहरूको चाहिँ फलो पोज र फर्स्ट पोज के अरे फर्स्ट पोज र लास्ट पोज के हुन्छ भनेर निकाल्नको लागि अब हामीले के हेरिन्छ, अब हामीले चाहिँ योभन्दा माथिको अघिको टेबल हेरिन्छ। सो हाम्रो चाहिँ के छ भने क्याट नोड होइन नि, हाम्रो त अर नोड हो नि। अर नोड भनेको C1 or C2 को कन्डिसनमा छ, हो कि नै? भनेपछि हाम्रो के थाहा हो भने ए को पनि एउटा भ्यालु छ, बी को पनि भ्यालु छ, कुनै पनि नलेबल छैन भनिसकेपछि अब कुनै पनि नलेबल छैन भनिसकेपछि नलेबल छैन भनेपछि यो त काट्यो नि त। नलेबल छैन भनिसकेपछि यो त हाम्रो एक्सेप्टेड भएन। अब त्यसपछि अब अर्को फलो पोज के हुँदो रहेछ? फर्स्ट पोज अफ C1 र फर्स्ट पोज अफ C2 को युनियन गरेर चाहिँ फर्स्ट पोज अफ एन हुँदो रहेछ। भनेपछि एन भनेको अब हाम्रो के भयो यहाँ? अब एन भनेको चाहिँ यो भयो। यो कन्डिसनमा चाहिँ के भयो भने यो C1 हो, यो C2 हो भने अब यसको फलो पोज फर्स्ट पोज चाहिँ के हुने रहेछ? 1 र 2 हुने रहेछ।
अब यसको फर्स्ट पोज चाहिँ के भयो चाहिँ एफपी चाहिँ के भयो भने चाहिँ 1 र 2 भयो, किनकि यसको फर्स्ट पोज र यसको फर्स्ट पोज चाहिँ युनियन गरेर यसको फर्स्ट पोजमा लेख भन्यो। अब सेम एज लास्ट पोजको लागि के भन्यो भने यसको C1 को लास्ट पोज र C2 को लास्ट पोजलाई चाहिँ युनियन गरेर केमा लेख, त्यो माथिको अर्को लास्ट पोजमा लेख भनिसकेपछि अब यसको लास्ट पोज पनि के भयो, लास्ट पोज भनेको के भयो त 1 र 2 भयो। अब हाम्रो अब अर्को त कन्डिसन त भ्याइयो। अब हामी आयौँ यसको, अब यसको फर्स्ट पोज र लास्ट पोज के हुन्छ त? अब यसको फर्स्ट पोज र लास्ट पोज हामीले के थाहा भने क्याट नोड के छ, क्याट नोड चाहिँ क्याट सरी क्याट नोड चाहिँ के छ भने क्याट नोडमा चाहिँ के हुन्छ भने एकचोटिमा एउटा मात्र हुन्छ। भनेपछि अब हाम्रो चाहिँ के थाहा भने अब यहाँ चाहिँ हाम्रो यो भनेको C1 भयो, क्याट नोडको लागि अर भनेको त C1 भयो, C2 त छैन। तर C1 पनि के छ त, C1 पनि नलेबल हुनसक्छ नि त, किनकि एस्ट्रिक भनेको त कि ए कि बी कि छैन, कुनै पनि छैन भनेपछि के भने C1 चाहिँ नलेबल हुन सक्यो। अब यहाँ कन्डिसन चाहिँ के भने यदि C1 nullable छ भने, if nullable C1, यदि नलेबल C1 चाहिँ नलेबल छ भने के लेख भन्यो भने फर्स्ट पोज अफ C1 र फर्स्ट पोज अफ C2 लाई चाहिँ युनियन गरेर लेख भन्यो। यदि C1 nullable छैन भने के लेख, फर्स्ट पोज अफ C1 मात्र लेख भन्यो। भनेपछि हामीलाई के थाहा छ भने अब यसको लागि अब फर्स्ट पोज अफ C1 र C2 भनेपछि यसको लागि त C2 त छैन नि त। C2 भनेपछि अब के लेख्नु पर्यो भने हामीले के मात्र लेख्नु पर्यो, C1 त नलेबल छ भनेपछि यसको चाहिँ फर्स्ट पोज अब के भयो 1 र 2 भयो, यसको लास्ट पोज पनि के भयो 1 र 2 भयो। अब यो कन्डिसन अनुसार चाहिँ यसको फर्स्ट पोज र लास्ट पोज पनि निस्क्यो। अब यहाँ आइसकेपछि डट कन्डिसन भनिसकेपछि डट कन्डिसन भनेको डट कन्डिसनमा गइसकेपछि सरी अघि चाहिँ क्याट नोडको हेरेको चाहिँ अहिले चाहिँ स्टार नोडको हेरौँ होइन। स्टार अघि चाहिँ क्याट नोडमा पो हेरेको छ, अहिले अघि चाहिँ स्टार नोडको हेर्ने कन्डिसनमा चाहिँ क्याट नोडमा पो हेरेको छ। स्टार नोडको कन्डिसन भनेको चाहिँ यो हो नि त। स्टार नोडको कन्डिसन भनेको n is equals to C1, C1 भनेको यो मात्र हो, सरी यो चाहिँ हुन्न, C1 भनेको यो मात्र हो। C1 को यो हो भनेपछि स्टार नोडले एउटा मात्रै लिइरह, स्टार नोडको C1 मात्र लिइरह भनिसकेपछि के भयो भने यसको C1 को फर्स्ट पोज जे छ क्याट नोडको पनि फर्स्ट पोज त्यही भयो र लास्ट C1 को लास्ट पोज जे छ क्याट नोडको पनि सी लास्ट पोजको पनि के अरे C1 को पनि के अरे स्टार नोडको पनि लास्ट पोज के भयो त्यही भयो। भनिसकेपछि के लेख्नु पर्यो अब यसको फर्स्ट पोज जे छ त्यही आयो, यसको लास्ट पोज जे छ त्यही आयो। भनेपछि हाम्रो एसटीको पनि कन्डिसन भ्याइयो। अब एसटीको कन्डिसन भइसकेपछि अब हामीले के थाहा छ भने एसटी भनेको त 0 टाइम्स पनि आउन सक्छ अथवा नलेबल पनि हुनसक्छ, नलेबल पनि भयो। नलेबल भइसकेपछि अब हामीले के हेर्नु पर्यो भने अब क्याट नोडमा चाहिँ C1 र C2, CAT नोडमा चाहिँ यो क्याट नोडमा गइसकेपछि C1 र C2 भनेर चाहिँ यो क्याट नोडको लागि C1 भनेको यो हो, C2 भनेको यो हो कि नै। यो क्याट नोडको लागि C1 भनेको यो भयो, C2 भनेको यो। हामीले के थाहा छ भने C1 nullable छ भनेपछि अब हामीले के थाहा भयो भने C1 nullable छ, C1 nullable हो, एसटी कन्डिसन छ, C1 nullable हो भनेपछि के लेख्नु पर्यो फर्स्ट पोज अफ C1 र फर्स्ट पोज अफ C2 को युनियन गरेर लेख भनिसकेपछि अब हाम्रो यसको फर्स्ट पोज के छ त, यसको फर्स्ट पोज भनेको 1 र 2 छ, यसको फर्स्ट पोज भनेको 3 छ। भनेपछि अब यसको फर्स्ट पोज चाहिँ के हुने भने 1, 2 र 3 हुने भयो। यो फर्स्ट पोज चाहिँ यसको भयो। अब यसको लास्ट पोज चाहिँ के हुने भयो भने लास्ट पोज चाहिँ के भयो भने लास्ट पोज चाहिँ यदि C2 nullable छ, C2 nullable त होइन, किनकि C2 nullable छ भने लास्ट पोज अफ C1 र लास्ट पोज अफ C2 लाई युनियन गरेर लेख, यदि छैन भने लास्ट पोज अफ C1 मात्र लेख भन्यो। अब यहाँ हेर्दाखेरि चाहिँ के छ भने C2 nullable छैन, C2 भनेको त यो हो, C2 भनेको त ए छ नि त, जहिलेसुकै ए आउँछ, त्यही भएर यो नलेबल छैन। नलेबल छैन भनेपछि के गर्नु पर्यो भने यसको लास्ट पोज जे हो त्यही लेख्नु पर्यो यहाँ चाहिँ। अब यसको कन्डिसन पनि आयो, यसको फर्स्ट पोज पनि आयो, यसको लास्ट पोज पनि आयो। अब यसको लास्ट पोज र फर्स्ट पोज भ्याइँदाखेरि अब हामी चाहिँ यहाँ आयौँ, सरी यसको लास्ट पोज अब यसको चाहिँ निकाल्दाखेरि अब हामीलाई कन्डिसन के थाहा भने क्याट नोडकोमा यदि C1 nullable हो, C1 nullable हो त अब यसको C1 र C2 चाहिँ यो भयो, यसको लागि चाहिँ नलेबल चाहिँ के भयो C1 के अरे यसको लागि नोडहरू चाहिँ C1 र C2 भयो। डट कहिले पनि नलेबल हुन्न, त्यही भएर C1 र C2 चाहिँ कुनै पनि नलेबल छैन भनेपछि नलेबल छैन भनेपछि के लेख भने यदि नलेबल छ भने फर्स्ट पोज अफ C1 र C2 लाई के गरेर लेख, के युनियन गरेर लेख। यदि फर्स्ट पोज के अरे नलेबल छैन भने फर्स्ट पोज अफ C1 जे छ डटको पनि फर्स्ट पोज त्यही हुन्छ भनेर लेख।
भनेपछि अब यसको फर्स्ट पोज के हुने भयो त? 1, 2, 3 हुने भयो, हो कि नै? अब यसको चाहिँ फर्स्ट पोज चाहिँ 1, 2, 3 भयो। अब सेम एज अब यसको लास्ट पोज चाहिँ के हुने भयो भने सेम एज लास्ट पोज चाहिँ लास्ट पोजमा चाहिँ के भन्छ, यदि C2 nullable छ भने छैन, C2 nullable छैन भने लास्ट पोज अफ C1 जे छ त्यही लेख। भनेपछि लास्ट पोज अफ C1 के छ? लास्ट पोज अफ C1 भनेको 4 छ। भनेपछि यसको 4 नै आयो। यो भनेको चाहिँ अब हाम्रो फर्स्ट पोज हरेकको के के को निस्क्यो? यसको नि निस्क्यो, यसको नि निस्क्यो, यसको नि निस्क्यो, यसको नि निस्क्यो। यति निक्लिसकेपछि अब हामीले चाहिँ के गर्न सकिन्छ भने यसको यो चाहिँ हाम्रो लगभग आधी आधी भन्दा नि 40% काम बल्ल भ्याइयो। यो चाहिँ फर्स्ट पोज र लास्ट पोज कसरी निकालियो? ए र बी निकालियो, हरेकचोटि यो कन्डिसन हेऱ्यो। अरमा के छ? ए र बी कुनै पनि छैन भनेपछि यसको र यसको युनियन गरेर फर्स्ट पोज लेख, लास्ट पोजको युनियन गरेर यसको लास्ट पोज लेख। एस्ट्रिकमा के हुन्छ? एउटा मात्र नोड हुन्छ। एउटा मात्र नोड भएपछि योभन्दा तलको नोडको जे फर्स्ट पोज छ त्यही लेख, अनि यसको फर्स्ट पोजको लागि चाहिँ यसको योभन्दा तलको नोडको फर्स्ट पोज जे छ त्यही लेख, अनि यसको लास्ट पोजको लागि योभन्दा तलको लास्ट पोज जे छ त्यही लेख। अब एसटीको लागि चाहिँ के छ भने, के अरे डटको लागि के छ भने यदि C1 nullable छ, यदि C1 को नलेबल छ भने के गर, C1 र C2 को फर्स्ट पोजलाई युनियन गरेर एसटी यो डटको के अरे फर्स्ट पोज लेख। अनि यदि C2 nullable छैन भने, C2 nullable छैन भने यसको लागि चाहिँ लास्ट पोज के लेख? 3 नै लेख। अब डटमा यो माथिको डटमा चाहिँ के भने C1 र C2 कुनै पनि नलेबल छैन भनेपछि, यदि कुनै पनि नलेबल दुइटै नोड न दुइटामा एउटा नोड नलेबल C1 nullable छैन भने के गर, C1 को जे फर्स्ट पोज छ त्यही योभन्दा माथिको डटको चाहिँ फर्स्ट पोज राख है। अनि त्यसपछि यदि C2 nullable छैन भने यसको फर्स्ट पोज जे छ त्यही यहाँ राख। अब यति निकालिसकेपछि अब हाम्रो निकाल्नु पर्ने कन्डिसन भनेको फलो पोज निकाल्नु पर्यो हरेकचोटि। अब के केमा निकाल्नु पर्यो भने फलो पोज अफ ए के हुन्छ, फलो पोज अफ बी के हुन्छ, फलो पोज अफ अब फलो पोज के के निकाल्नु पर्यो भने यो यसको फलो पोज के हुन्छ, यसको फलो पोज के हुन्छ, यसको फलो पोज के हुन्छ र यसको फलो पोज सरी यसको फलो पोज के हुन्छ भनेर निकाल्नु पर्यो। अब फलो पोज निकाल्नेको कन्डिसन भनेको हामीलाई के थाहा, फलो पोज निकाल्नेको फेरि अर्को टेबल छ। यदि हो यो चाहिँ हाम्रो अब के भयो, यो चाहिँ हाम्रो फलो पोज निकाल्नेको कन्डिसन भयो। अब यो यसरी निकाल्दाखेरि के हुन्छ भने अलिकति कस्तो हुन्छ भने दिमाग घुमाउने काम हुन्छ होइन। यो भनेको चाहिँ अब कसरी गरिराख, अब यसले चाहिँ अब क्याट नोड हेर भन्छ, घरि क्याट नोड हेर भन्छ, यदि क्याट नोड छ भने त्यसको फलो पोज त्यही हो भन्छ, अनि यदि स्टार नोड छ भने त्योभन्दा एक घटेर लेख भन्छ। अब त्यसो गर्नुभन्दा सजिलो काम के गर्न सकिन्छ भने हामीलाई के थाहा भने अब सजिलो काम कसरी गर्न सक्यो भने अब हामीले एउटा के भन्छ भने A or B asterisk AS हो कि नै। अब हाम्रो follow pose of A गरौँ, फलो पोज अफ बी गरौँ, फलो पोज अफ फेरि के अरे फलो पोज अफ सरी यहाँ चाहिँ के गरौँ भने follow pose of 1 2 3 4 follow pose of 1 गरौँ। 1 भनेको follow pose of A, follow pose of 2 कति हुन्छ, फलो पोज अफ 3 कति हुन्छ, फलो पोज अफ 4 कति हुन्छ, यो भनेर निकालौँ भने हरेकको एउटा यो हुन्छ। अब फलो पोज निकाल्नको लागि कन्डिसन भनेको यो दिएको कन्डिसन छ हाम्रो चाहिँ, यो कन्डिसन अनुसार चाहिँ फलो पोज निकाल हुन्छ। यो गर्दाखेरि के हुन्छ अलिकति झ्याउ हुन्छ। त्यो गरेर मैले अब मेरो सटिक लजिकहरू के छ भने एकदम इजी लजिक चिट पोइन्टहरू के छ भने हामी सुरुमा वानमा छौँ हो कि नै। वानमा छौँ हुँदाखेरि वानमा हुँदाखेरि हाम्रो के छ भने एलाई के केले फलो गर्न सक्छ त, एलाई ए अर बी एस्ट्रिक भनेको हाम्रो के आउन सक्छ, एकचोटिमा केही पनि नआउनु पनि सक्छ, भनेपछि केही पनि भएन होइन। एकचोटिमा ए मात्र आउनु पनि सक्यो भनेपछि एलाई ए मात्र आयो भने एलाई केले पनि फलो गर्न सक्यो, एलाई एले नै फलो गर्न पनि सक्यो हो कि नै। ए अर बी भनेको कि ए आइज कि बी आइज हो कि नै, कतिचोटि 0 देखि यानचोटि आइज भन्यो भनेपछि एलाई एले नै फलो गर्न सक्यो नि त। एकचोटिको कन्डिसनमा ए आयो, त्यसपछिको फेरि कन्डिसनमा के आयो, ए नै आयो भनेपछि एलाई केले फलो गर्यो, एलाई एले नै फलो गर्यो भनेपछि 1 आयो हो कि नै। एलाई एले फलो गर्यो भनेपछि यहाँ चाहिँ 1 आयो। अब ए त एकचोटि आइसक्यो, एलाई एले फलो गर्यो भने त 1 आयो, एलाई बीले त फलो गर्न सक्यो, एकचोटि ए आयो हो कि नै, सुरुचोटि कम्प्लिट गर्दाखेरि ए आयो, त्यसपछि अब हाम्रो अर्को स्ट्रिङ चाहिँ के आयो, बी आयो भनेपछि एलाई केले फलो गर्यो, बीले पनि फलो गर्यो भनेपछि एलाई बीले फलो गर्यो। यसरी चाहिँ एलाई ए र बी भयो।
अब यही कन्डिसनको ए को कन्डिसन अहिलेसम्म हाम्रो ए वानमै हेरेर हामी एलाई एले फलो गर्यो, एलाई यसले नै फलो गर्यो, एलाई बीले नै फलो गर्यो। अब एस्ट्रिकबाट बाहिर आइसकेपछि एलाई केले फलो गर्यो त? एले फलो गर्यो नि, हो किन? एलाई एले फलो गर्यो। ए भनेको चाहिँ यहाँ कति छ? 3 छ। भनेपछि एलाई यसपछि अब एसँग लिङ्क भएको के के भयो त? अब कस्तो भयो भने यो कन्डिसन हेर्दा ए ए एकचोटिको कन्डिसन आयो हाम्रो, हो किन? ए बीको कन्डिसन, ए को कन्डिसन भनेको यो वानको कन्डिसन भयो, ए को बी भनेको यो टूको कन्डिसन भयो, र ए बी लास्टमा ए पनि त आउन सक्यो नि त, अथवा ए ए ए। यो ए भनेको चाहिँ के भयो भने यो ए भनेको चाहिँ यो भयो कि। अब यो भनेको चाहिँ अब एलाई त फेरि अब ह्यासले त फलो गर्न सक्दैन त बिच, किनकि बिचमा त यो आइसक्यो नि त। यो भनेको एउटा क्यारेक्टर हो, क्यारेक्टरले फलो गरिसकेपछि अब यो एसँग त यो ह्यासको डाइरेक्ट लिङ्क छैन नि त। अब त्यसपछि के आयो भने 1 2 3 मात्र आयो। Same as follow pos of B आउँदाखेरि बीलाई के केले फलो गर्न सक्यो? एउटा एले फलो गर्न सक्यो, सेम एज यो ए को कन्डिसनमा। अर्को बीलाई केले फलो गर्न सक्यो? यो बीलाई केले फलो गर्न सक्यो? यही बीले नि फलो गर्न सक्यो नि त। भनेपछि 2 पनि आयो। र यो बीलाई फेरि फेरि केले फलो गर्यो? एले फलो गर्यो, भनेपछि 3 आयो। यो बीको नि डाइरेक्ट लिङ्क ह्याससँग छैन, त्यही भएर यो 4 लेखेन। अब 3 पछाडि के आउँछ त? 3लाई केले मात्र फलो गरिरह? 4ले मात्र फलो गरिरह, भनेपछि 4 मात्र आयो। 3लाई केले मात्र फलो गरिरह? 4ले मात्र फलो गरिरह, भनेपछि 4 आयो। अब 4लाई केले फलो गरिरह त? कसैले पनि फलो गरे छैन, भनेपछि यो चाहिँ हाम्रो के भयो? Follow pos of 1 2 3 4। अब यसरी यो भनेको चिट मेथड भयो होइन, भनेपछि इजी मेथड भयो होइन। अब म यसरी गर्छु भन्न थाल्ने भने चाहिँ नोड हेऱ्यो, त्यसपछि एकचोटि घट्यो, त्यसपछि त्यसको फलो पोज र त्यसको फर्स्ट पोजलाई चाहिँ युनियन गरेर लेख्यो। यो गर्दाखेरि चाहिँ अलिकति झ्याउनी भएर चाहिँ यो भनेको चाहिँ यसरी गर्दाखेरि चाहिँ इजी आयो कि। सुरुमा वान कन्डिसन हेर्दाखेरि वानलाई के केले फलो गर्यो? वानलाई एले नै फलो गर्यो, वानलाई बीले नै फलो गर्यो, वानलाई एले नै फलो गर्यो, 1 2 3 आयो। बीलाई के केले फलो गर्यो? बी एकचोटि एले फलो गर्न सक्यो, किनकि बीलाई एले फलो गर्यो, बीलाई बीले नै फलो गर्यो, बीलाई एले फलो गर्यो। यो भनेको थर्ड कन्डिसन भयो। अब अर्को चाहिँ ए, यो एलाई हेर्दाखेरि चाहिँ एलाई यसपछि के आइरह त? 4 मात्र आइरह, भनेपछि 4 मात्र आयो। अब यसो गर्दाखेरि यो चाहिँ हाम्रो भ्याइयो, फलो पोज र फर्स्ट पोज पनि निस्कियो, फलो पोज र फर्स्ट पोज निस्कियो। अब हामीले चाहिँ अब यो टेबल अनुसार, अब यो टेबलमा हाम्रो अर्को बुझ्नुपर्ने कुरो भनेको हाम्रो रुट भनेको त यो हो नि त। ट्रीको स्टार्ट पोइन्ट भनेको के छ हाम्रो? 1 2 3 छ। यो भनेको हाम्रो के हो? स्टार्ट पोइन्ट हो। भनेपछि यसलाई चाहिँ हामीले के मानौँ? क्यु not मानौँ। अब हाम्रो चाहिँ इनपुटहरू के के छ त? इनपुटहरू हाम्रो के के छ? अब नयाँ पेजमा जाऊँ। सो हाम्रो इनपुट भनेको ए र बी छ र हाम्रो क्यु not भनेको के थाहा हामीलाई? 1 2 3 छ, हो कि नै? हाम्रो इनपुट भनेको इनपुट स्ट्रिङ भनेको ए र बी छ, क्यु not भनेको 1 2 3 छ। भनेपछि हाम्रो स्टार्ट नोडमा के भन्छ भने क्यु नटमा एकचोटि 1 दिउँ। क्यु नटमा 1 दिँदाखेरि कहाँ गयो? क्यु नटमा 1 दिँदाखेरि अब हाम्रो यहाँ के थाहा छ भने ए बी हाम्रो चाहिँ एस्ट्रिक ए ह्यास छ। क्यु not यो वानमा, क्यु नटमा सरी 1 दिने होइन, ए दिँदाखेरि कहाँ कहाँ गयो? यो क्यु not भनेको चाहिँ 1 2 3मा ए दिँदाखेरि, अब यो 1 2 3को ए दिँदाखेरि भनेको ए कहाँ कहाँ छ त? एउटा 1मा छ ए, अर्को 3मा छ ए। भनेपछि हाम्रो के के राख्नु पर्यो भने अब यहाँ चाहिँ फलो पोज अफ 1 एउटा लेख्नु पर्यो, युनियन फलो पोज अफ 3 लेख्नु पर्यो। भनेपछि अब फलो पोज अफ 1 भनेको के छ? 1 2 3 छ। अनि युनियन फलो पोज अफ 3 भनेको कति छ? अघिको कन्डिसन अनुसार 1 2 3 4। त्यसपछि यसलाई चाहिँ हामीले 1 2 3 4 भनेर एउटा चाहिँ यसलाई युनियन गरेर लेख्यौँ। यसलाई चाहिँ हामीले के मानौँ? क्यु वान मान्यौँ, एउटा क्यु वान स्टेट भनेर यसलाई मान्यौँ। क्यु not स्टेटमा ए मात्र गयो। अब क्यु not स्टेटमा बी दिउँ। बी दिँदाखेरि यसमा बी कहाँ कहाँ छ त? बी दिँदाखेरि कहाँ छ? बी भनेको यहाँ मात्र छ। भनेपछि फलो पोज अफ के मात्र आयो? फलो पोज अफ 2 मात्र आयो। फलो पोज अफ 2 भनेको हामीले के छ, के थाहा छ? 1 2 3 थाहा छ। यो भनेको कति भयो? क्यु नटमै घुम्यो, हो कि नै? यो भनेको क्यु नटमै गयो। अब हाम्रो अर्को कन्डिसन भनेको अब हाम्रो यहाँ के भयो भने क्यु वानमा के दियौँ हामीले? ए दियौँ। क्यु वान भनेको कति छ? क्यु वानमा ए दिँदाखेरि ए कहाँ कहाँ छ त? एउटा ए यहाँ छ, अर्को ए यहाँ छ। भनेपछि एउटा ए यो हुनु पर्यो, एउटा ए हुनु पर्यो। भनेपछि follow pose of 1 union follow pose of 3, follow pose of 1 union follow pose of 3 भनेर मान्यो। भनेपछि फलो पोज अफ 1 भनेको 1 2 3 नै भयो, युनियन फलो पोज अफ 3 भनेको 4 भयो। भनेपछि कति आयो यो? यो भनेको कति भयो हाम्रो? यो भनेको चाहिँ सेम एज यो भयो कि भएन? 1 2 3 4 नै भयो। भनेपछि कति आयो? यो भनेको Q1 नै आयो। यो भनेको हाम्रो follow pose of 1 2 3 4 नै आयो। अब Q1 नै आयो, Q1 नै आयो। अब त्यसपछि Q1मा हामीले बी दिउँ। Q1मा बी दिँदाखेरि फलो पोज अफ कति हो? यहाँ बी कहाँ छ त? बी भनेको यहाँ मात्र हो कि नै? यो भनेको मात्र बी हो। भनेपछि फलो पोज अफ 2 भनेपछि कति आयो? 1 2 3 4 आयो। भनेपछि अब हाम्रो टोटल स्टेट भनेको कति भयो? एउटा Q1 भयो, एउटा Q not भयो। भनेपछि अब हाम्रो के थाहा भयो भने यो कन्डिसन अनुसार चाहिँ अब के थाहा भयो भने Q1मा ए दिँदाखेरि कहाँ गयो त? यो कन्डिसन अनुसार सुरुमा हाम्रो स्टार्ट कहाँबाट भयो? Q not. Q not भनेको के हो? यहाँ लेखिदिउँ, Q not भनेको 1 2 3 भयो, Q1 भनेको चाहिँ 1 2 3 4 भयो। यो भनेको हाम्रो Q not. अब यसको डिएफए भनेको डिएफए कन्स्ट्रक्सन कस्तो भयो? Q नटमा छौँ, हाम्रो फाइनल पोइन्ट भनेको Q1मा। यो चाहिँ हाम्रो एक्सेप्टिङ स्टेट, किनकि हाम्रो लास्ट स्टेट भनेको Q4। ह्यासमा पुगिसकेपछि हाम्रो के हुन्छ? एक्सेप्ट हुन्छ भनेर हामीले मानियो। त्यो अब एगुमेन्टेड भनेको चाहिँ यो ह्यासमा पुगेपछि यदि यो ह्यास चाहिँ जहाँ छ त्यसलाई चाहिँ हामीले एक्सेप्टेड, त्यो चाहिँ हाम्रो एक्सेप्टिङ स्टेट हो भनेर मानियो। अब Q1मा अघिको यो कन्डिसन अनुसार चाहिँ Q नटमा ए दिँदाखेरि कहाँ गयो त? Q नटमा ए दिँदाखेरि 1मा गयो, Q नटमा बी दिँदाखेरि Q नटमै गयो, Q1मा ए दिँदाखेरि Q1मै गयो, Q नटमा बी के अरे क्यू सरी यो हुन्न, यो भनेको चाहिँ Q नटमा, Q1मा बी दिँदाखेरि Q नटमा गयो। भनिसकेपछि अब हाम्रो के भयो भने Q नटमा ए दिँदाखेरि कहाँ गयो त? Q नटमा ए दिँदाखेरि यहाँ गयो, हो कि नै? Q नटमा बी दिँदाखेरि कहाँ घुम्यो? Q नटमा बी दिँदाखेरि यहाँ घुम्यो। अब Q1मा ए दिँदाखेरि कहाँ घुम्यो त? Q1मा ए दिँदाखेरि यहाँ घुम्यो, Q1मा बी दिँदाखेरि कहाँ गयो? यहाँ गयो। सो this is the हाम्रो फाइनल डिएफए। सो यो भनेको चाहिँ हाम्रो फाइनल डिएफए भयो। हो, अलिकति झुक्काउने छ यो फलो पोज फर्स्ट पोज भने के हो, के के गर्यो गर्यो भनेर नसोच्नु होला। यो फर्स्ट पोज र लास्ट पोज भनेको चाहिँ यो फर्स्ट पोज र लास्ट पोज निकाल्दाखेरि चाहिँ यो हाम्रो चाहिँ यो टेबल हेर्नै पर्यो। र हाम्रो फलो पोज निकाल्दाखेरि चाहिँ के गर्न सकिन्छ भने फलो पोज निकाल्दाखेरि चाहिँ यो नहेरिकन हामीले के हेर्ने भने हाम्रो के हेर्ने भने फर्स्ट पोज र लास्ट पोज निकाल्दाखेरि चाहिँ यो एलाई केले फलो गरिरह, केले फलो गरिरह, एलाई एले फलो गर्यो एकचोटि, एलाई बीले फलो गर्यो, एलाई एले फलो गर्यो, त्यही भएर 1 2 3 4 आयो। त्यसपछि बीलाई केले फलो गर्यो? बीलाई एले फलो गरिरह, बीलाई बीले फलो गर्छ, बीलाई एले फलो गर्छ, 1 2 1 2 3 4 आयो। र यसपछि यो एस्टिकबाट बाहिर आइसकेपछि एलाई केले फलो गरिरहेको त? एलाई ह्यासले मात्र फलो गर्छ। भनेपछि एलाई केले फलो गर्यो? थ्रीलाई केले मात्र फलो गर्यो? फोरले। र फोर पछाडि कुनै पनि छैन, त्यही भएर यसलाई चाहिँ के गर्यो? फोर पछाडि कुनै पनि नभएर चाहिँ यसलाई चाहिँ एप्साइलन राखिदियो। र सुरुको हाम्रो यो ट्रीमा चाहिँ जहिलेसुकै हाम्रो स्टार्ट भनेको चाहिँ यहाँबाट हुन्छ, किनकि हाम्रो यो भनेको चाहिँ क्यु not हो। जहिलेसुकै स्टार्ट यहाँबाट दिने, हरेकचोटि क्यु नटमा चाहिँ ए र बी दिने, ए र बी एउटा स्टेटमा चाहिँ ए र बी इनपुट दिँदाखेरि कहाँ कहाँ गयो त? ए यसमा ए क्यु नटमा ए दिँदाखेरि, क्यु नटमा ए दिँदाखेरि, क्यु नटमा ए दियो भने यहाँ 1 2 3 हुन्छ। 1 2 3मा ए कहाँ कहाँ छ भनेर हेर्ने, ए कहाँ कहाँ छ? 1 र 3मा मात्र छ। भनेपछि follow pose of 1 union follow pose of 3 सक्यो। यदि नयाँ स्टेट आयो त्यसलाई एउटा नयाँ स्टेट मानिदियो। त्यसपछि के भने क्यु नटमा बी दियो, क्यु नटमा बी दिँदाखेरि बी कहाँ छ त? टूमा मात्र छ। भनेपछि फलो पोज अफ टू गऱ्यो, 1 2 3 आयो, त्यो चाहिँ सेम एज क्यु not आयो, त्यही भएर यसरी मानिदियो। अब फेरि नयाँ स्टेटमा चाहिँ फेरि ए र बी पास गर्ने, ए र बी पास गर्दाखेरि यसमा चाहिँ ए कहाँ कहाँ छ त? ए भनेको 1 र 3मा मात्र छ। भनेपछि यसरी यो आयो। अनि बी कहाँ छ? बी पास गर्दाखेरि बी कहाँ छ भनेर यसरी हेर्दाखेरि चाहिँ बी यसरी आयो, त्यही भएर क्यु not आयो। लास्टमा चाहिँ अब के बनायौँ हामीले? त्यसको चाहिँ एउटा डिएफए बनायौँ। So this is the final DFA। यसलाई चाहिँ हामीले अलिकति यो चाहिँ अलिकति गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ है बुझ्न, यसमा गरेर न प्र्याक्टिस आफ्नो चाहिरहन्छ। अनि अब अरूहरू क्वेसनहरू गर्नु होला यसको लागि चाहिँ। सो यति भन्दै सो अब तपाईँहरूलाई एउटा चाहिँ के गर्न सक्छु भने मैले चाहिँ एउटा वर्किङ दिन सक्छु। A epsilon asterisk, sorry, asterisk हुन्न, A epsilon BC asterisk hash। अब यसको चाहिँ आरईलाई चाहिँ डी आफैमा लिएर जानु, कस्तो एन्सर आउँदो रहेछ त्यो हेर्नु होला। सो यति भन्दै म चाहिँ अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु र यदि तपाईँहरूलाई यो बुझ्नुभयो, यदि तपाईँहरूलाई यो आइडिया चाहिँ राम्रो लाग्यो भने चाहिँ please like and subscribe। Thank you।